दिएको देनलाई आज हामीले नबोल्ने देउताका नाममा, बुढो आमा अथवा ज्येष्ठ नागरिक बुवा र आमाले मान्दैनन् भन्ने नाममा हामी पढेलेखेका अथवा बुद्धिजीवी सर्कलभित्र पर्ने समुदाय अथवा त्यो वर्गले चाहिँ यो प्रथालाई जोगाइराखेको स्थिति मैले देख्छु। महिलाले वर्ष दिनभरि 365 दिनभरि गरेको पापको पुण्य चाहिँ ऋषि पञ्चमीका दिन व्रत बस्यो भने त्यो पाप मोक्ष हुन्छ, पापबाट मोक्ष प्राप्ति गर्छिन् महिलाले भनेर ती व्रतहरू बस्नुपर्ने संस्कार तपाईँ हामीले बनाएकै संस्कार हो। यी संस्कारहरू तोड्न सक्दैनौँ भन्ने नाममा फेरि पनि हाम्रा ती कुसंस्कारका ती महलहरू अथवा ती झुपडीहरू, ती छाउगोठहरू फेरि पनि हामीले भत्काउन सकेनौँ। हाम्रा मनका छाउगोठहरूलाई फेरि पनि सुधार गर्न सकेनौँ। फेरि पनि ती ढुङ्गाका नाममा हामीले त्यो मन्दिर जानु हुँदैन अथवा महिलाले दुध खानु हुँदैन, घाँस काट्न चाहिँ मिल्छ, महिलाले चाहिँ दाउरा ल्याउन मिल्छ तर भान्सामा पस्न मिल्दैन भन्ने नाममा धारा पँधेरामा महिलालाई फेरि पनि विभेद गरियो भने हाम्रो समाज कतातिर रूपान्तरण होला। त्यसो भएको हुनाले मैले के भन्न खोजेँ त भन्दा ती पानामा लेखिएका संस्कार, किताबमा छापिएका ती अक्षरका नाममा आज महिलाहरूलाई जुन खालको विभेद भएको छ, जुन खालको महिलाहरूले समस्या भोग्नु परेको छ, जुन संस्कारको नाममा यसले विकराल रूप लियो, यो तपाईँ हाम्रा कमजोरी मात्र होइनन्। त्यसो भएको हुनाले खाद्य अधिकारको कुरा, महिला अधिकारको कुरा, महिलाको स्वतन्त्रताको कुरा, त्यसपछि विभेदका कुरा महिलाहरूमा लादिएको छ। त्यसो भएको हुनाले यी संवैधानिक व्यवस्थालाई पनि हामीले हेरेर यी व्यवस्था अनुसार पनि हामी चल्नुपर्छ, समाज रूपान्तरण गर्नुपर्छ। तर त्यो समाज रूपान्तरणका लागि मन्त्रालयको मात्रै एउटा प्रयासले, संघीय सरकारको मात्रै एउटा प्रयासले सम्भव छैन। त्यसो भएको हुनाले संघीय सरकारसँगै हाम्रो छलफल भयो, सदनमा पनि हाम्रा यस्ता कुराहरू उठे, हामीले सङ्कल्प प्रस्तावमै पनि राख्यौँ, महिलाभित्रको विभेदभित्र यो एउटा पर्छ, यो एउटा पनि उपज हो, यो छ गोठ भन्ने कुरा भनेर राखिसकेपछि आज एउटा कार्यविधि बनाएर अथवा एउटा योजना बनाएर विशेष गरी टार्गेट गरेको सुदूरपश्चिम र यो कर्णाली प्रदेश, कर्णाली प्रदेशका पनि सबै जिल्ला छैनन्, विशेष गरी सुर्खेतलाई र हामीले चाहिँ दैलेखलाई विशेष केन्द्रबिन्दु बनाएर यी कार्यक्रमहरू सञ्चालन गर्ने क्रममा हाम्रो मन्त्रालयको टिम विशेष गरिकन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्रीज्यू, त्यसै गरी स्वास्थ्यसँग पनि सम्बन्धित छ यो विषय। त्यसो भएको हुनाले सङ्घीय सांसदहरूको टिमसहित सुदूरपश्चिम हुँदै आज दैलेख आइपुग्नु भएको छ। विशेष यो कार्यक्रमको उद्देश्य भनेको सङ्घीय सरकारले मात्रै गरेर हुँदैन, प्रदेश सरकारले मात्रै गरेर हुँदैन, स्थानीय तहले जबसम्म यसको अपनत्व लिन सक्दैन तबसम्म यस्ता समस्याहरू, यस्ता कुसंस्कारहरू, यस्ता प्रवृत्तिहरू चाहिँ मौलाइराख्छन्। त्यसो भएको हुनाले स्थानीय सरकार यसको सर्वेसर्वा हो। स्थानीय सरकारले यस्ता कुराहरूलाई निमिट्यान पार्नको लागि यस्ता अभियानहरू सञ्चालन गरेर यस्ता कुप्रथालाई उन्मूलन गर्नको लागि स्थानीय सरकार प्रतिबद्ध भएर लाग्दियो। पालिका स्तरका कार्यक्रममा यस्ता कार्यक्रम जोड्दै लग्यो भने यस्ता समस्याहरू विशेष हामीले हटाउनु पर्ने मनका छाउ स्वाभाविक हो, मनका छाउ हटाउनु पर्छ। फेरि गोठ हुँदै हामीले छाउ गोठ त भत्कायौँ, फेरि बाख्रा गोठ हुँदै गाई गोठ आएको छ, त्यो स्वाभाविक हो। त्यस्ता छाउहरूलाई विशेष गरी मनका छाउलाई हामी जबसम्म भत्काउन सक्दैनौँ तबसम्म हामीले हाम्रो समाज रूपान्तरण गर्न सक्दैनौँ। त्यसो भएको हुनाले पनि यस्ता कार्यक्रम हामीले आयोजना गरेका छौँ। हामीले देखेको सपना, हाम्रो सरकारको सपना भनेको समृद्ध नेपाल र सुखी नेपाली हो। तर सुखी नेपाली बनाउने नाममा महिला दुखी सधैँ बनाउनु हुँदैन। त्यसो भएको हुनाले महिलालाई पनि खुसी बनायौँ, सुखी बनायौँ भने अनि मात्र समृद्ध नेपालको परिकल्पना गर्न सक्छौँ।